होइन नि, यो चिप्लो भएर होइन।
Make sure you get an inline circle hook next time.
Okay.
Thank you, sir.
Thank you, sir.
And just remember, if you're gonna fish, get a license.
Lahore खोला बिचैमा पर्यो
खै हो? जो न्यु जर्सी, माया पर्यो न्यु जर्सी।
माया पर्यो
1 किलो छ?
बढी होला, 1 किलो त होला नि।
छ यार।
ओ।
नमस्ते है, welcome back to our new video. आज चाहिँ मौसमले एकदम राम्रो साथ दिएको भएर चाहिँ 90 डिग्री छ, देख्न सक्नुहुन्छ। अनि म अनि चाहिँ दिपेन्द्र जो भिडियो खिचिरहेका छन्, दुइटाको सँगै छुट्टी भएको कारणले गर्दा चाहिँ आज हामी फिसिङ जाऊँ भनेर फिसिङ हिँडेको। बुढी उतादेखि हाँस्दैछिन्, बुढीलाई पनि देखाइदेऊ न। बुढी हाँसिरहेको छ अरे। आज ढेँडोसँग के हो, माछा खाने हो? माछा खाने हो? जाने भनेर चाहिँ अनि यो फिसिङको लागि चाहिँ यो दुईवटा फिसिङ रड जो हामीले लास्ट इयर, होइन दिपेन्द्र, लास्ट इयर किनेको थियो, वालमार्टमा किनेको थियौँ क्या अरे, 40-45 त्यस्तै डलरसम्ममा चाहिँ हजुरले यो फिसिङ रड पाउन सक्नुहुन्छ। अनि यो वेट्सहरू चाहिँ खोलामा चाहिँ यो सुटको धागा चाहिँ ढुङ्गामा अड्केर चाहिँ धेरै छिन्छ, त्यही भएर चाहिँ यहाँ फेरि राख्नुपर्ने हुन्छ यो वेट्स। अनि यो धागा चाहिँ हामीले यो चिकन लिभर चाहिँ यो हामीले यो चारोको लागि युज गरेका छौँ। अनि यो चिकन लिभरलाई चाहिँ यो धागाले बाँधेर अहिले देखाउनेछौँ हामीले कसरी गर्छौँ। त्यसकारण चाहिँ पहिला पहिला हामीले चाहिँ यो युज गर्थ्यौँ, गजौला युज गर्दा चाहिँ सानसानो माछाहरू पर्थ्यो। त्यही भएर चाहिँ एकजना गोराले चाहिँ हामीलाई यो चिकन लिभर युज गऱ्यो भने होइन अलिक ठुलो चाहिँ माछा पर्छ भनेर चाहिँ हामीले लास्ट इयर पारेका पनि थियौँ ठुल्ठुलो माछाहरू यो चिकन लिभर नै युज गरेर। यो नाइफहरू चाहिँ त्यही धागो काट्नको लागि, अनि यो बकेट माछा पऱ्यो भने चाहिँ माछा राख्नको लागि, अनि यहाँ हल्का बेभरेजेसहरू अनि यो चिप्सहरू चाहिँ भोक लाउँछ। अहिले बल्छी अल्छीको काम भन्छ होइन, बस्न पर्ने हुन्छ 2-4 घन्टा, त्यही भएर चाहिँ हल्का सामानहरू लगेर जाउँ भनेर। बाँकी चाहिँ भिडियो खिच्दै जाने बेला हजुरहरूलाई देखाउँदै जाउँला है। हाम्रो घरदेखि चाहिँ यो धेरै टाढा छैन, जम्मा गाडीमा चाहिँ 2-3 मिनटको बाटो छ। डेलावेयर रिभरमा जाँदैछौँ आज हामी फिसिङको लागि। वाम चाहिँ खै अब हुन्छ होला त्यसरी।
सिकाउने कुरा हाम्रो माथि नि सक्छ, हामीले किन्नै पर्ने थियो यार। हाम्रो जस्तोले जाने।
कता जाने कता? लास्ट टाइम हामी राइट लेफ्टमा फेरि अलि घाम टक्क पर्छ जस्तो लाग्छ म त्यहाँ। राइटमै जाऊँ है। होपफुल्ली आज बोट्सहरू त्यति हुन्न होला है, किनकि बोट्सहरूले चाहिँ एकदम डिस्टर्ब गर्छ माछाहरू आउन लाग्ने बेलामा चाहिँ। सामान धेरै भएर चाहिँ यहाँ हाट्टेपाट्टो भएको छ।
Thank you.
त्यही भएर यहाँ मलाई अन्त धेरै गाह्रो चाहिँ दिपेन्द्रलाई भएको छ। कुर्ची सुर्ची समात्न, यताउति गर्न।
टाइमिङ मिलिरहेको छ जस्तो लागिरहेको छ।
Make sure you get an inline circle hook next time.
Okay.
Thank you, sir.
Thank you, sir.
And just remember, if you're gonna fish, get a license because it's a whole lot cheaper to buy a license than getting a fishing ticket.
All right. Yeah. Thank you.
You have fun.
Yeah. All right. You have a good day, guys. Thank you. Yep.
उनीहरू चाहिँ हाम्रो लाइसेन्स चेक गर्नको लागि आएको थियो र
अहिले चाहिँ हल्का हिँड्नुपर्ने थियो 5 मिनट, त्यही भएर चाहिँ थाकेर एकछिन बसौँ अनि बसेर चाहिँ एकछिनपछि काम सुरु गरौँला भनेर बसेको। अफिसरहरू चाहिँ चेक गर्न आएको थिएँ है। मसँग लाइसेन्स थिएन, हाम्रो भाइसँग चाहिँ छ लाइसेन्स। अनि चाहिँ म चाहिँ खास भिडियो गर्न आएको भनेर चाहिँ अफिसरलाई राम्रोसँग एक्सप्लेन गरेँ। बुझ्ने अफिसरहरू रहेछ होइन भाइ? अनि चाहिँ राम्रैसँग सबै अर्को चाहिँ लाइसेन्सहरू लिएर आइज सबै भनेर भन्यो। अनि यो इन हुकको बारेमा के भन्थ्यो अरे दिपेन्द्र?
यो हुकको बारेमा चाहिँ यसलाई चाहिँ यो हुक्सको यो छ नि जुन टुप्पा, यो चाहिँ खास यहाँ अलाउड नरहेछ यो वाला। यो अर्को यो थोरै यो घुमेको हुँदो रहेछ क्या यो, त्यो वाला अलाउड रहेछ। त्यो भएर नेक्स्ट टाइम चाहिँ अर्को अर्को हुक्स लिएर आइज भन्यो। Okay, that's fine.
त्यही।
ठिक छ, ठिक रहेछ।
त्यो हुक चाहिँ हल्का घुमेको हुन पर्दो रहेछ होइन, त्यही भन्नु। अर्को चाहिँ घुमेको हुक लिएर आइज। टिकट होइन, टिकट भन्ने फेरि एकदम महँगो हुन्छ क्या, टिकट पाउनु भन्दाखेरि चाहिँ राम्रोसँग फिसिङ गर भन्ने कुराहरू गऱ्यो अफिसरले, एकदम राम्रो।
दुईवटा फोल्ड हो, यसलाई यस्तो इन गर्ने, यस्तो गऱ्यो भने लक खुल्यो होइन, हामी जति टाढा पनि फाल्न सक्ने भयो। त्यो गऱ्यो भने लक भयो यताको, यहाँ यस्तो राखेर तान्नुपर्छ, यसरी तान्ने। अब we are ready to fishing.
We're ready to fish. Well, he's ready, I'm not, because I don't have a license. हाम्रो दिपेन्द्रले चाहिँ चिकन लिभरलाई हुकमा बाँधेर चाहिँ यसरी चारो हाल्दैछन्। यो चाहिँ पहिलो पहिलो थ्रो, होपफुली है ठुलो माछा पर्छ। दिपेन्द्र, खास यो बोटहरूले पनि धेरै डिस्टर्ब गरे जस्तो छ है। अल्छी नै बनायो त, अल्छी नै लाग्ने बनायो त। म चाहिँ पानी सकेर पानी लिन गएको थिएँ। खुसीको कुरा दाइ आउनुभएको रहेछ। अनि दाइ यति लक्की कि दाइ आउँदा बित्तिकै यहाँ माछा, एउटा माछा आइसकेछ।
Excuse me.
इल माछा है।
भाइ, यता उठाउ न, जुस सोडा।
जुस सोडा। ल है, दाइ चाहिँ एकदम लक्की भएर आउनुभयो रहेछ है। अब
काम आएको तिम्रो खोज्दै खोज्दै।
यस्तै गरेर अब दुई चारवटा चाहिँ स्वाट स्वाट पऱ्यो भने। त्यसमा पनि परेछ?
I think so.
ल है, ल है, let's go Dipendra, let's go. झट्का त हानेछ है। ऊ झट्का चाहिँ हानेछ, झट्का हानेछ।
परे यसमा। ठुलो पर्ला यार, मेरो सापो जत्रो फेरि। यो चाहिँ ठुलै छ होला।
ठुलै छ।
रेली?
रेली।
बिस्तारैको थकाइ।
अँ, दिपेन्द्र, झ्याप झ्याप भन्दा नि बिस्तारै थकाउँदै तान्न। फुट्क्यो क्या?
ठुलो हिँडेर आएको नि हुन्छ त्यहाँ।
फुट्क्यो जस्तो छ। छैन? तैत।
यस्तो बल गरेर के आएको रहेछ?
छ। हो, हो। इल परेछ त फेरि। अघिको भन्दा ठुलो छ यार यो इल त। ओ my God. तर यार यहाँ त धेरै उ पर्थ्यो त। के भन्छ यो?
हरियो छ त यार।
क्याटफिस पर्थ्यो त। कति इल परिरहेको। यो चाहिँ धेरै ठुलो छ। हँ?
यो माछा ठिक हुन्छ नि। पहिला डर लागेको मलाई, फर्स्टचोटि समात्दा त डराएको। केही हुन्न क्या?
सर्प समाते जस्तो गरेर च्याप।
होइन नि, यो चिप्लो भएर होइन, टोक्ला जस्तो लाग्यो।
खोला भएको खोला हुने चिजले केही पनि हुन्न।
हातले छोड्न ल।
हो, हातले। होइन, सानो सानो माछाहरू के।
कतिको ठुलो?
सानो। तेरो हात दिपेन्द्र।
अनि उसलाई जान क्यामेरामा ए झुनिन रहेछ त यार। ल, जाल किन बोलो? जाल यस्तै हान्ने नि हरि पर्छ होला क्या।
यस्तै लाग्नु त ल, म समात्छु ल।
हो, समातिन्न।
हातले छोपेर देखाइदेऊ ल। हातले छोपेर देखाइदेऊ।
ए।
ल है, ल है, ल है, ल है।
अलि यता, अलि यता। अलि, अलि, अलि यता, अलि यता। यसरी पो माछा मार्ने यार। ए, थाहा पाउनु लागिसक्यो है।
ल है, ल है।
माछा पर्ने मात्रै।
ओके। हानौँ न, हानौँ न, दुई दुईवटा।
केटा, ऊ त्यहाँ अजिङ्गर देखिएछ है। ऊ त्यहाँ हो।
अब बल्छी त्यहीँ फालेछ, त्यहीँ स्विमिङ गर्नु गएछ। त्यहीँ बल्छी फालेछ, त्यहीँ स्विमिङ गर्नु। मान्छेको गन्ध सुन्छु मान्छे।
उहाँले कफी खानुभयो सुत्ने बेला।
फ्रेस हुनु पऱ्यो नि, माछा मार्नु होला। दुई दुईवटा चाहिँ।
दुईवटा समात्नु भएछ। ए, नजाऊ है उता, कप्सले त्यहाँ देख्ला उताबाट, ऊ त्यहाँ पर बस्छ कप्स।
ए, रेस खेलेको।
उचालो हो क्या?
महेन्द्र बाहुबली।
Big catch.
लहर छ नि, यता एक्टिङ गरेको, उता ठ्याक्कै।
दाइ, ल, नलिन्छ। नजिक आउनु, तिमी नलिदिनुको लागि म तारा धेरै हल्लिन्छ नि। यहाँ आऊ क्या?
डेन्जर आउँछ। हान्नु भाइ।
गाडी लिएर आयो। ल, ल, let's go.
ओहो, क्या फोहोर रहेछ।
It's done.
बल्छीलाई अल्छी भन्थे, साँच्चै हो जस्तो छ। आज सबैको छुट्टी भएको कारणले गर्दा चाहिँ यसो बल्छी खेल्न जाऊँ।
न्युजर्सीमा मायालु छ। हामी पेन्सिल्भेनियामा है।
वारिपारि।
हामी पेन्सिल्भेनियामा पारी दियो।
पारीबाट यत्रो अगाडि छ सातवटा लाइट बालिसक्यो दियो यार।
माया पारी गाउँमा छिन्, म वारी रुँदैछु।
अरू?
होइन।
दिपेन्द्र, एउटा चाहिँ मानै पर्ने भयो। एउटा हल्का ठुलो मारेर चाहिँ यो भिडियो इन्ड गरेर जानुपर्ने भयो।
मायाको
गाउँ
न्यु जर्सी
पर्यो सालै जो
बिचैमा
डेलावर, बिचैमा डेलावर।
माछा भगाएर यार।
आफूहरू त्यही उफ्रिँदा माछा नभगाउने अहिले।
माछा भएको अरे है, झन् गीत गीत गाएपछि माछा आउँछ कि भनेको।
यार, माछा यार।
ढेँडैसँग खाने हो, ढेँडोसँग खाने हो। One last try.
चाहियो कि अब ऐश्वर गर्दैन।
डेलावर खोला बिचैमा पर्यो
खै हो?
जो न्यु जर्सी, माया पर्यो न्यु जर्सी।
माया पर्यो
दाइहरू चाहिँ जान लाग्यो।
भाइ, हामी र मधु बस हिँड्ने है।
ल ल, हुन्छ ल।
ओइ, घर घर।
एउटै माछा पारेर दाइ है त।
रेडी बनाएर राख्छु बियर।
ओके, बाई। माथि चाहिँ खासै माछा नपरेर चाहिँ यहाँ हामी अर्को स्पटमा आएको छौँ। अघि चाहिँ यहाँ धेरै मान्छेहरू बसेको थियो, त्यही भएर चाहिँ हामी माथि गएको थियौँ। लास्ट टाइम चाहिँ यहाँ ठुल्ठुलो माछा चाहिँ यहीँ क्याच गरेको। पर्छ त माछा? अन्त माछा त परेछ, त्यो ठुलो माछा पर्छ त?
पर्छ नि।
पर्छ।
नपर्ने कुरै हुँदैन।
होपफुली है। ढेँडोसँग के खाने अब, ठुल्ठुलो माछा परेन घर त है, सबैसँग ढोस लाएर आइएछ। अनि अब ठुलो माछा लगेपछि चाहिँ अलि बेग्लै हुन्छ भनेको अरे। बल्ल फाइनली ठुलो माछा पऱ्यो जस्तो छ है, ठुलो झट्का दिएको छ। Let's see. ठका हो है। ओ बा नुङ्गेको। उता उता नलै, उता उता घाँस छ, उता उता घाँस छ दिपेन्द्र। यो खोला घटेको बेला त पुरा घाँस छ त्यहाँ। ओ सही नुङ्गा छ त है। ठुलो छ, ठुलो। उता यहाँ यहीँ माथि नतान, माथि लगेर उ गरौँला। ल है, ढेँडोलाई चटनी होला जस्तो छ है। ए भेनाजु, यता आउनुहोस्, ठुलै माछा पऱ्यो जस्तो छ। Oh my God. ल ल ल।
म त यहाँ माछा पनि आउनु त।
है ल ओ।
हजुर त लक्की रहेछ नि त यार, हजुर आउँदा बित्तिकै ठुलो माछा पार्यो नि।
मैले त्यसै घर भनेको ठुलो माछा लिएर आउँछु भनेर।
खै प्लास्टिक?
प्लास्टिक छैन नि त।
ल यत्रो भयो होला।
1 किलो छ?
बढी होला, 1 किलो त होला नि।
छ यार।
छैन ल।
छ छ, 1 किलो त छ। 1 किलोमा अलिक धेरै छ।
ल यसलाई राखौँ त अघि।
लोभको भारो भन्छ नि, त्यस्तै अब जानी जानी बेलामा एउटा परिहाल्यो है। अनि त्यसपछि फेरि अर्को पर्छ कि भनेर अब अर्को परिहाल्यो भने चाहिँ अब हाम्रो यहाँ बसोबास गर्ने दुई तिन परिवार जति छौँ सबै मिलेर यसो ढेँडो खाम्ला भनेर होइन दिपेन्द्र? अब अझै एउटा पऱ्यो भने त एकदम राम्रो हुन्थ्यो है। Let's see. यति राति बोटमा कहाँ जान्ला है। ढिँडोलाई चटनी पुग्ने माछा चाहिँ भयो। अझै धेरै माछाको लोभमा अलि बसेको थियो, 10:30 हुन लागिसक्यो। अब चाहिँ परेन, अब चाहिँ घर गइन्छ।
को मेहनत यही हो। 2 किलो जति छ दाइ?
सबै।
सबै।
सबै त बढी छ।
बढी छ यार। भोलि चाहिँ हल्का चलन दाइले चाहिँ ढेँडो सेडो के बनाउनुहुन्छ, माछाको परिकार, अनि हल्का त्यो हल्का भिडियोहरू त्यो पनि उ गरौँ ल, देखाउँला है त। Thank you for watching the video, guys. I hope you enjoy the video. अनि भिडियो मन परेमा चाहिँ प्लिज लाइक गरिदिनु होला। अनि नयाँ भ्युवर्सहरू जति पनि हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। अनि बेल आइकनमा चाहिँ हिट गरिदिनु होला। अनि यो भिडियो बनाउन मद्दत गर्नुहुने सबैजनालाई, हाम्रो दाई भाइहरू सबैजनालाई चाहिँ thank you very much. अनि केही सजेसनहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। Keep supporting the channel है। See you on the next video. Thank you. नमस्ते। Bye bye.